अर्को कुरा, जब नेकपा एमाले र माओवादी केन्द्र एकताबद्ध भयो, हामी सबै खुसी भयौँ। खुसी किन भयौँ भने कम्युनिस्टहरू एक भए, अब मुलुकमा राजनीति स्थायित्व हुन्छ, आर्थिक विकास र समृद्धि हुन्छ, हामी सबैजना खुसी भयौँ। तर हामीले सोचेका थियौँ अब यो दीर्घकालीन हिसाबले मुलुक बनाउन सकिन्छ भनेर, तर कब्जा गर्न पल्किएका पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेलाई कब्जा गर्ने हिसाबले उनी लागेका रहेछन्। पछि मात्रै हामीले चाल पायौँ। उनको सोच के हो भने उनको विचार सकिएको थियो, उनको सङ्गठन सकिएको थियो। उनले एमालेको राम्रा कार्यकर्ता र सङ्गठनमाथि घोडा चढेर हस्तिनापुर कब्जा गर्ने उनको योजना थियो। उनले सोचेका थिए, माओवादी आन्दोलनका नेता, पुराना नेता साथीहरूसित सोध्नुहोस्, उनले एकता गरिरहँदा पार्टी एक बनाउने, सरकार बनाउने, देशलाई एउटा समृद्ध बनाउने होइन, उनको कब्जा गर्ने योजना थियो। उनले त्यस बेला भनेका थिए, केपी ओली मरिहाल्छन्, केपी ओली बाँच्दैनन्, केपी ओली मरिसकेपछि एमाले कब्जा गर्न सकिन्छ। उनको यही आपराधिक सोच र योजना थियो। त्यही आपराधिक सोच र योजनाका साथ उनी पार्टीको महान र ऐतिहासिक भनिएको एकतामा सामेल भए। यो सँगसँगै एमाले भित्रको अन्तर्विरोधमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्ने उनको योजना थियो। यो उद्देश्यका साथ पुष्पकमल दाहाल प्रचण्ड यो एकता अभियानमा लागेका थिए। हामीहरू पार्टी ठुलो बनाउने, एक बनाउने, देशमा कम्युनिस्ट पार्टीको सरकार बनाउने, चलाउने हामी यो सोचाइमा थियौँ, तर उनी कब्जा गर्ने योजनामा थिए। त्यस्तो अवस्थामा वास्तवमा हाम्रो बीचमा पार्टी एकताले सुखद परिणाम दिएन, पार्टी फुटाएर गए। यस्तो अवस्थामा हामी नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो। मैले यो कुरा किन भनेको भने म निर्वाचित भएर गएपछि दुईटा ठुला चुनौती, एउटा कोभिड महामारीको नियन्त्रण गर्ने सन्दर्भमा हामीले त्यसको सामना गर्नु पर्यो। अर्को पार्टीभित्र एकता त भयो, तर एकता पछि भएको विग्रहको डरलाग्दो स्थिति थियो, हो त्यसको सामना गर्नुपर्ने थियो। राष्ट्रिय राजनीतिमा यी दुईटा ठुला कुराहरूमा हामी केन्द्रित हुनु पर्यो। मैले तपाईँहरूलाई अहिले भनिरहनु पर्दैन, वास्तवमा यिनी दुईटा महत्त्वपूर्ण कुराहरूमा हामी केन्द्रित भयौँ। म केन्द्रीय तहमा रहेर यी दुईटा भूमिका पुरा गर्ने हिसाबले संलग्न हुनु पर्यो। मैले जहाँसम्म राष्ट्रिय राजनीतिको सन्दर्भ छ, नेकपा एमाले गरेका महत्त्वपूर्ण कुरा जुन छन् ती कुराहरू हामी समक्ष सबै छन्। खास गरी हामीले सङ्घीयताको कार्यान्वयन गर्ने सन्दर्भमा 72 साल असोजमा संविधान त जारी हो, तर संविधान जारी भइसकेपछि प्रणालीमा भएको परिवर्तनलाई कार्यान्वयन गर्नको लागि कानुन निर्माण गर्नु जरुरी थियो। त्यो कानुन निर्माण गर्ने कुरामा अहिले एमालेको विरोध गर्नेहरूलाई म भन्न चाहन्छु, 142वटा नयाँ कानुनहरू हामीले निर्माण गर्यौँ। ती कानुनहरू नयाँ संविधान अनुरूपका कानुनहरू थिए, ती कानुनहरू हामीले निर्माण गर्यौँ, त्यसमा हामी लाग्नु पर्यो। यो सँगसँगै हामीले देशलाई पृथकतावादी आन्दोलनमा लैजाने, देश टुक्र्याउन चाहनेहरू पनि थिए, हिंसाको गतिविधि गर्नेहरू थिए। ती दुवै धारलाई राष्ट्रको मूल धारमा हामीले ल्यायौँ। नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टीलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा कसले ल्यायो? नेकपा एमालेको नेतृत्व गर्ने केपी ओलीले प्रधानमन्त्री भएको बेलामा यो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यति मात्रै होइन, यो पृथकतावाद नेपाललाई टुक्र्याउनुपर्छ भन्ने सीके राउत जस्ताहरूलाई अब देशभित्रै शान्तिपूर्ण ढङ्गले अब आफ्ना गतिविधि गर्ने ठाउँमा ल्याइयो। यो महत्त्वपूर्ण काम हामीहरूले गर्यौँ। हामीहरूले विदेश सम्बन्धलाई सुदृढ बनायौँ। अहिले गठबन्धनका मानिसहरू भनुन्, यिनीहरूसित सवाल जवाब गर्दा हुन्छ। हामीले विदेश सम्बन्धलाई सुदृढ गर्ने काम महत्त्वपूर्ण ढङ्गले गर्यौँ। सार्वभौम समानता, पारस्परिक लाभ एवं सम्मान र अहस्तक्षेपको मान्यतामाथि आधारित भएर हामीहरूले यो काम गर्यौँ। तपाईँहरू हेर्नुहोला, भारतसित कहिले नटुङ्गिएका कुराहरू हामीले त्यो कुराहरू नेपालको सीमा अतिक्रमण भएको कुरा कसले बोल्यो? त्यो सीमा अतिक्रमण भएको छ।
अतिक्रमण भूमि नेपालको हो भनेर त्यसलाई स्थापित कसले गर्यो? एमाले मात्रै होइन, एमालेको अगुवाईमा नेपालका सबै पार्टीहरूलाई एक ठाउँमा ल्याएर त्यो अतिक्रमित भूमि नेपालको हो भनेर राष्ट्रिय पोजिसन हामीले निर्माण गर्यौँ। त्यो राष्ट्रिय पोजिसनको आधारमा अब हाम्रो छिमेकीसित आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। हामीले भारतीय मित्रहरूलाई भन्यौँ, तपाईँहरूसित हामी तथ्यको आधारमा, प्रमाणको आधारमा, ऐतिहासिक दस्तावेजहरूको आधारमा अब कुरा गर्छौँ भनेर हामीले त्यो चिजको थालनी गर्यौँ। र अब नेपालको पोजिसन चुच्चे नक्सा भयो। यो चुच्चे नक्सा नेपालको राष्ट्रिय अडान, राष्ट्रिय पोजिसन थियो। यस आधारमा छिमेकी भारतसित कुरा गर्नुपर्ने आवश्यकता थियो। तर दुर्भाग्य के भयो भने गठबन्धन बन्यो। त्यो गठबन्धन बनेपछि केपी ओलीले सर्वसम्मतिका साथ पारित गरेको चुच्चे नक्सा गायब गरेर शेरबहादुर देउवाले गठबन्धनको नेताको हिसाबले चुच्चे नक्सा मेटेर बुच्चे नक्सा निर्माण गरे। त्यो बुच्चे नक्सा छापे र नेपालको राष्ट्रिय पोजिसनलाई विदेशीको सामुन्नेमा झुकाउने काम गरे। यो अत्यन्त निन्दनीय काम गरेका छन्। नेकपा एमाले त्यसप्रति खेद व्यक्त गर्दछ। म यहाँहरूलाई भन्न चाहन्छु, हामीले यसको अलावा सबैले हाम्रो विदेश नीति कुनै छिमेकी मुलुकलाई गाली गर्ने मात्रै होइन। हामीले एउटा नारा अगाडि सार्यौँ। त्यो अगाडि सारेको नारा सबैसँग हाम्रो मित्रता, कसैसँग छैन शत्रुता। हामीले यही नारा अगाडि सारेर अगाडि बढ्यौँ। भारतीयहरूसित होस् वा चिनियाहरूसित होस् या अमेरिकनहरूसित होस्, हामीले भन्यौँ तपाईँहरू हाम्रा मित्रहरू हुनुहुन्छ, तर हाम्रा सरोकार सुन्नुपर्छ भनेर केपी ओली नै त्यो नेता हो जसले आफ्ना समकक्षीसित आँखामा आँखा जुधाएर कुरा गर्नुभयो र राष्ट्रिय स्वाभिमानको रक्षा गर्नुभयो। केपी ओली नै त्यो नेता हो जसले नेपालमा सधैँभरि नाकाबन्दी लाउने भारतीयहरूलाई जवाब दिनको लागि चीनसित पारवाहन सम्झौता गर्नुभयो। समुद्री बन्दरगाहको सुविधा लिने जुन हामीले अवसर प्राप्त गर्यौँ त्यो कसैको पालामा होइन, केपी ओलीको पालामा भयो। अब नाकाबन्दी नेपालले झेल्नु पर्दैन, यो नाकाबन्दी झेल्ने अब हामीले त्यो समय कालखण्ड अब समाप्त भयो। यो ऐतिहासिक काम हाम्रो पालामा गर्यौँ। हामीले बाह्य सम्बन्धलाई विस्तार र सुदृढ गर्यौँ र उदीयमान अर्थतन्त्र अब हामी एउटा विकासशील मुलुकको रूपमा अगाडि बढ्ने हिसाबले हाम्रो देशले अगाडि फड्को मार्दै थियो। त्यति मात्रै होइन, सुशासनको सन्दर्भमा अनियमितता र भ्रष्टाचारका बारेमा त्यसको विरुद्धमा प्रधानमन्त्रीजीले भन्नुभयो, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको म सहन्न। यस हिसाबले उहाँले त्यो कुरालाई देशव्यापी बनाउनु भयो र भ्रष्टाचारका गतिविधिमा रहेका तमाम पक्षहरूलाई पराजित गर्नको लागि, समाप्त पार्नको लागि उहाँले अभियान थाल्नुभयो। यो नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री भएका बेलामा गरिएका महत्त्वपूर्ण कामहरू हुन्। हामीले यो सुकुम्बासीहरूलाई बसोबासको व्यवस्था गर्नुपर्छ भनेर एउटा व्यवस्थित ढङ्गले कामको थालनी गर्यौँ। लगभग टुङ्गिसकेको अवस्थामा त्यसलाई हाम्रो सरकार ढलेपछि त्यसलाई त्यतिकै थाती राखेर अहिले रातो पूर्जा होइन सेतो पूर्जा वितरण गरिँदैछ, नक्कली पूर्जा। हामीले भनेका छौँ तमाम सुकुम्बासी साथीहरू तपाईँहरू निश्चिन्त हुनुहोस्, एमाले थालेको त्यो कामले निरन्तरता पाउँछ, सुकुम्बासीहरूले विस्थापित हुनुपर्ने छैन, हामी त्यो चिजलाई निरन्तरता दिन्छौँ। हिजो हामीले यी कामहरू गऱ्यौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो क्षेत्रको प्रतिनिधिको नाताले हामीले गरिरहेका यी महत्त्वपूर्ण कामहरूमा हाम्रो भूमिका रह्यो। हामी त्यस हिसाबले भूमिका खेल्ने कुरामा सधैँ तत्पर रह्यौँ। यसप्रति म गर्व गर्न चाहन्छु कि हामी राष्ट्रिय राजनीतिका यी सकारात्मक मुद्दाहरूमा हाम्रो भूमिका कहिले पनि कमजोर भएन, कमजोर हुन दिएनौँ। यो तपाईँहरूसित, तपाईँहरू यो क्षेत्रका मतदातासित मैले तपाईँहरूले निर्वाचित गरेको प्रतिनिधिको नाताले यो भूमिका पुरा गर्न सकेकोमा म गर्व महसुस गर्छु र तपाईँहरूको प्रतिनिधिले यस्ता कामहरू निरन्तर रूपमा गरिरहने पनि म वचन दिन चाहन्छु। यो सँगसँगै हामीहरूले स्थानीय तहमा गर्ने कुरा अघि नारायणजीले भन्नुभयो, केही महत्त्वपूर्ण मुद्दा छन्। मैले भन्नुपर्दछ, हामीले हाँडी गाउँको बारेमा एउटा कुरा गरेका थियौँ, कैलाश रुटको बारेमा हामीले कुरा गरेका थियौँ। त्यहाँ के गर्ने भनेर हाम्रै पहलमा, म सबै साथीहरूलाई भन्न चाहन्छु, हाम्रै पहलमा त्यो कैलाश रोड त्यति मात्रै होइन, यो लिच्छवीकालीन त्यो राजधानीको वास्तवमा व्यवस्थित ढङ्गले अध्ययन र उत्खनन गर्नको लागि कामको थालनी गर्यो। पुरातत्व विभाग मार्फत त्यो कामको हामीले थालनी गर्यौँ। अहिले बेलायतको एउटा विश्वविद्यालय यहाँहरू जान्नुहुन्छ, डोरम युनिभर्सिटी, त्यो डोरम युनिभर्सिटीको सक्रियतामा, उसको अगुवाईमा हामीले 3 पटकसम्म यो हाँडी गाउँको विभिन्न ठाउँको उत्खनन गर्ने, जाँच पडताल गर्ने काम त्यसलाई अगाडि बढायौँ र यो कामले निरन्तरता पाउनेछ। मैले के भन्न चाहन्छु भने सङ्ग्रहालय बनाउने कुरा कुनै एक ठाउँमा पसल खोल्ने जस्तो कुरा होइन, त्यसको व्यवस्थित अध्ययन गरेर अनि मात्रै हामीले थालनी गर्नुपर्छ भनेर यो कामलाई हामीले अगाडि बढाएका छौँ। म भन्न चाहन्छु यो कामले निरन्तरता पाउनेछ। हामीहरूले त्यस बेला प्रतिबद्धता व्यक्त गरेका थियौँ केही हामीले पूर्वाधारसँग सम्बन्धित कुरा। मैले अघि मेलम्चीको कुरा उठ्यो, यो क्षेत्रमा साथीहरूले भन्न सक्नुहुन्छ, महानगरका चारैवटा वडामा होस् वा बुढा नीलकण्ठ टोखा नगरपालिकाका वडाहरूमा हुन्, त्यहाँ हामीले पूर्वाधार खास गरी सडक निर्माणका कुराहरूमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका थियौँ। तर दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने, मेलम्चीको पानीको पाइप राख्ने सिलसिलामा ती हामीले निर्माण गरेका पूर्वाधारहरू भत्किएका छन्, भत्काइएका छन्, त्यसको पुनर्निर्माण हुन सकेको छैन। तारलाई अन्डरग्राउन्ड गर्ने सिलसिलामा ती चिजहरू भत्किएका छन्, भत्काइएका छन्। वास्तवमा त्यसलाई पुनर्निर्माण गर्न आवश्यकता छ। म के वचन दिन चाहन्छु भने हामी रहौँ या नरहौँ, त्यो चिजलाई हामी पुरा गर्छौँ। निकट भविष्यमा त्यो चिजहरू पुरा गर्छौँ। ती भत्किएका सडकहरू देख्नुपर्ने छैन। खानेपानीको सुविधा र वास्तवमा जो विकृत ढङ्गले बाहिर देखिएको एउटा रूप छ त्यसलाई हामी हुन दिने छैनौँ।